बलियो बनाउने भने स्थानीय तह चाहिँ सङ्घीय सरकारको सेतुको काम गर्नु पनि पर्दैछ। र नयाँ मान्छे नयाँ चिज नबिग्रिएको त्यो त राम्रो हुनु पर्थ्यो नि त। हिजोमा चाहिँ सङ्घीय सरकार गनाएका छन्, ठुला मान्छेहरू गनाएका छन् भन्ने यहाँ त गनाएका पनि थिएनन्। यहाँ प्रदेशमा आउनेहरू राम्रो हुनु पर्थ्यो, किन हुन सकेन भन्दा लिगेसी हाम्रो गलत ढङ्गले गएको छ। हाम्रो चाहिँ अर्को कुरा चाहिँ अघि नै सुरेशजीले भन्नुभयो, हामी पब्लिकसँग इन्ट्रेक्सनै गर्न चाहँदैनौँ। अब किन चाहँदैनौँ भन्दा सटक्क चाहिँ आफ्नो पार्टीमा गयो, कुरा गर्यो, पार्टी र जनतै बिचमा दूरी छ। अहिले कहाँ भेटिन्छ भन्दा जनतासँग पार्टी भेट्दैन, निश्चित कार्यकर्तासँग पार्टीले भेट्छ। अहिले त्यही पार्टीको त्यही कार्यकर्ता भेट्ने हो, जनतासँग भेट्दैन। तपाईँहरू जनतासँग भेट्यो भने खरो बोल्छन् अहिले उनीहरू। अनि त्यो खरो भने चाहिँ के हो त भन्दा हाम्रो विरोधी छ यो भने हामी तपाईँहरूको विरोधी होइन, तर तपाईँहरू सप्रिँदा हामी खुसी हुने मान्छे, तर सप्रिएन प्रदेश भने हो। यहाँ बिना काममा चाहिँ खर्च फजुल मात्रामा भएको छ। व्यक्तिगत रूपमा चाहिँ त्यहाँ चाहिँ काम आफ्ना अलि काम पाउने अनि अनुदान बाँडियो। पहिला चरणमा हेर्नुहोस्, आफन्तलाई बाँडियो अनुदान, यति बेहिसाबसँग गयो त्यो अनुदान। अहिले पनि तपाईँ यो गत वर्षमा भनिदिन्छु, यो अस्तिको बजेट भन्दा सचिव पिट्नु पर्यो, सचिव पिटिने खाए, त्यति मात्र होइन, चेक हातमा दिएर चाहिँ बजेट राख्न लगाइयो। यहाँ 5% 10% चेक दिनुपर्ने अनि बजेट बनाइयो। अब यो कुरा तपाईँहरूसँग भित्र इमान छ भने लाज लाग्नुपर्छ जस्तो लाग्छ क्या मलाई त। अब त चेक लिएर त्यस्तो काम गर्न सकिन्छ? चेकमा चेक नदिकन बजेट नराख्ने, 10% अहिले हाल्ने, न कम्ती 5% मान्छे उभिन सक्छौँ हामी। तर हामी त्यो खालको वातावरण छ। तपाईँहरूले संसदमा यो त धेरै।